नमस्कार सम्पूर्णमा, म प्रवीण भुजेल, द डान्स गार्डन एकाडेमीको हाल सञ्चालक तथा नृत्य निर्देशक। धन्यवाद। र यस धरान मिडिया हेर्दै रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक स्वागत व्यक्त गर्दछु। हामीले यो साल 2080 सालमा पनि एउटा कार्यक्रम सञ्चालन गरेको थियौँ, जुन कार्यक्रमको नाम चाहिँ होलिडे क्याम्प राखेको छौँ। यो होलिडे क्याम्प भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ एउटा नानीहरूलाई खेलकुद सँगसँगै एउटा यो छुट्टीको समयलाई एकदम सदुपयोग गर्ने एउटा कार्यक्रम लिएर आएको छौँ, जसको नाम चाहिँ होलिडे क्याम्प छ। यसो चाहिँ किन आयोजना गरेको भन्दाखेरि चाहिँ यो कार्यक्रममा चाहिँ कस्तो हुँदो रहेछ भने अहिलेको नानी बाबुहरूको क्यापेसिटी भनौँ अथवा उनीहरूको एउटा क्षमता भनौँ, कस्तो क्षमता हुन्छ भने त्यो क्षमता चाहिँ उनी नानीहरूले जे देख्यो त्यही सिक्ने, जस्तै आफ्नो साथीभाइहरूमा जे भयो त्यही गर्ने खालको एउटा क्षमता नै भन्छु म त्यसलाई चाहिँ, किनभने त्यो अरूसँग हुँदैन। र नानीहरूमा चाहिँ एउटा के कमजोरी देख्यो भने ऊभित्रको के ट्यालेन्ट छ भन्ने उसलाई थाहा हुँदैन र त्यो ट्यालेन्टलाई चाहिँ हामीले एकै ठाउँमा ल्याएर, जस्तै नानीहरूले हाम्रो होलिडे क्याम्पमा आएपछि चाहिँ नानीहरूले dance, music, arts, taekwondo, craft अनि पब्लिक स्पिकिङ, त्यस्तै गरी स्विमिङ क्लास, भलिबल, बास्केटबल तथा अरू क्रियाकलापहरूमा पनि आबद्ध हुनुहुन्छ। त्यसपछि नानीहरूलाई चाहिँ त्यो 15 दिनको क्याम्पमा चाहिँ उहाँहरूले अब मैले के गर्नु सक्छु भन्ने उहाँहरूलाई पनि एउटा अन्यलबाट मुक्त हुनुहुन्छ। अनि त्यसपछि हामी शिक्षकहरू मिलेर अथवा अभिभावकहरू मिलेर उहाँको चाहिँ करियर अथवा उहाँलाई चाहिँ यो फिल्डमा चाहिँ इन्ट्रेस्ट रहेछ भनेर हामी उहाँलाई चाहिँ अगाडि बढाउनुको लागि केही सहज हुन्छ कि भन्ने उद्देश्यको साथ चाहिँ हामीले यो होलिडे क्याम्प 2081 गरेको हो। यो होलिडे क्याम्प चाहिँ कसरी सञ्चालन हुन्छ भने हामीसँग सर्वप्रथम दक्ष तथा अनुभवी प्रशिक्षकहरू हुनुहुन्छ र हामीले नानीहरूलाई चाहिँ कसरी डिभाइड गर्नेछौँ भने चाहिँ उमेर सँगसँगै कक्षालाई पनि मर्ज गरेर हामीले जस्तै क्लास 1, 2, 3 सम्मलाई एउटा ग्रुप बनाउँछौँ र त्यसपछि क्लास 4, 5, 6 लाई एउटा ग्रुप बनाउँछौँ र क्लास 7, 8, 9, 10 लाई पनि अर्को ग्रुप बनाएर यसरी कार्यक्रम गर्नेछौँ। जुन कार्यक्रम चाहिँ हामीसँग जम्मा जम्मी 3वटा हल राखेका छौँ। एउटा हलमा डान्स हुन्छ भने अर्को हलमा गएर उहाँले आर्ट सिक्दै गर्नुहुन्छ र अर्को हलमा गएर चाहिँ उहाँहरूले टेक्वान्डोहरू सिक्न सक्नुहुन्छ। यो चाहिँ सेम स्कुलमा तपाईँको जसरी पहिलो पिरियड इङ्ग्लिस हुन्छ भने सेकेन्ड नेपाली, थर्ड साइन्स हुन्छ, त्यसरी नै हामीले यसलाई चाहिँ मिलाएर म्यानेज गरेर हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। र यो कार्यक्रम सञ्चालन गर्दाखेरि हाम्रो नानी बाबालाई हरेक कोठामा सिसी क्यामेरा जडान गरिएको छ र यो कार्यक्रम हुँदाखेरि प्रायः सकेसम्म हाम्रो फेसबुक पेजबाट पनि लाइभ गर्ने हामीले एउटा प्लानिङ गरिरहेका छौँ। यसमा चाहिँ यो चाहिँ मेन क्वेसन गर्नुभयो तपाईँले चाहिँ फाइदा चाहिँ के छ भन्दाखेरि एउटा त उसले अन्यल, ऊ जो जति अन्यल थियो अब अरूको हेरेर गर्ने भन्दा नि ऊभित्रको ट्यालेन्ट के छ भन्ने चाहिँ उसले पहिलोचोटि महसुस गर्छ। र त्यसपछि हामीले यो कार्यक्रमको समापन गर्छौँ। समापन चाहिँ धरानको अहिलेसम्म चाहिँ हामीले ठ्याक्कै भेन्यू तोकेको छैनौँ र यो भेन्यू भनेको चिज चाहिँ 4 गतेसम्म हामी तोकिसक्नेछौँ। र हामी त्यहाँ चाहिँ नानीहरूलाई यहाँ जति सिक्नु भएको एक्टिभिटिजहरू छ त्यसलाई लगेर सो गर्छौँ। सो गरिसकेपछि नानीहरूलाई जस्तै टप 3मा आउने जति एक्टिभिटिज गरेको छौँ, टप 3मा आउने विद्यार्थीहरूलाई चाहिँ हामी फ्री अफ कस्ट स्कलरसिप दिन्छौँ। जस्तै डान्सको स्कलरसिप द डान्स गार्डनले दिनेछ भने तपाईँको सङ्गीतको लागि सङ्गीत केन्द्रबाट हामी स्कलरसिप माग्नेछौँ। त्यस्तै गरी तेक्वान्डोबाट हामी त्यहाँको डोजोहरूसँग गएर कुन चाहिँ डोजोमा उहाँलाई सहज हुन्छ त्यो डोजोको गुरुहरूसँग गरेर हामीले उहाँहरूसँग स्कलरसिप मागेका छौँ र उहाँहरूले स्कलरसिप प्रदान गर्दै हुनुहुन्छ। त्यही फाइदा त्यो भयो एउटा। अर्को फाइदा के भयो भने चाहिँ उनीहरूलाई अब मैले करियर बनाउँदाखेरि पढाइ सँगसँगै यसलाई पनि लाँदाखेरि मेरो करियर पनि बन्नेछ भन्ने एउटा उद्देश्य पनि राखेर पनि अगाडि बढ्नु सक्नुहुन्छ कि भन्ने उद्देश्य र फाइदाहरू चाहिँ त्यस्तो रहेको छ। त्यसो भन्दा नि अब यस्तो छ, एकचोटि आउनुहोस् हाम्रो कार्यालयमा, एकचोटि भिजिट गर्नुहोस्। अब हाम्रो समर क्याम्प भनेको यो 1 गते सञ्चालन हुँदैछ, 1 गते साउन 1 गतेबाट सञ्चालन हुँदैछ। साउन 20 गतेसम्म हामीले यो क्याम्पलाई क्लोजिङ गर्नेछौँ र बिचमा कति अभिभावकजीहरूले के पनि भन्नुहुन्छ नि बिचमा स्कुल लाग्छ भन्नुहुन्छ, त्यो लगभग 15 गतेसम्म त हाम्रो कन्टिन्यू क्याम्प चल्छ। त्यही टाइममा 16, 17, 18 गते चाहिँ हामीले यसलाई के टाइम म्यानेज गरेको छौँ। जस्तै 1, 2, 3 को बच्चाहरूलाई नानीहरूलाई हामीले बिहानको कक्षामा पनि राख्छौँ। त्यसपछि अर्कोलाई अलिक अर्को यता ट्युसन क्लास पनि नछुट्ने अनि स्कुल पनि नछुट्ने गरेर हामीले म्यानेज गरेको छौँ त्यसको लागि चाहिँ। अनि यो क्याम्प भनेको तपाईँको यो 1 गतेदेखि 20 गतेसम्म चल्दैछ भनेर अगाडि पनि जानकारी गरिरहेको छु। एकचोटि आएर कार्यालयमा भिजिट गरिदिनुहोस्, नभए हाम्रो पनि एउटा अफिसियल पेज छ द डान्स गार्डन धरान भनेर, त्यो पेजमा आएर पनि एकचोटि हजुरले म्यासेज गर्नु सक्नुहुनेछ। टाइम भनेको अहिले हामीसँग व्यापक सम्पर्कमा आइराख्नु भएको छ अभिभावकज्यूहरू।
अब रेजिस्ट्रेसन टाइम भनेको 1 गतेदेखि 4 गतेसम्मको राखेको छौँ हामीले। र त्यसपछि हामी सीमित विद्यार्थी पनि लिएर काम गर्छौँ। मेन कुरा चाहिँ त्यो छ, जस्तै अब विद्यार्थीहरूलाई धेरै राखेर पनि हामीले त्यो क्वालिटी दिनु सकेनौँ भने अलिकति राम्रो हुँदैन कि भन्दा हामीले सीमित एउटा कक्षामा 20 देखि 25 जना विद्यार्थी राखेर 3 सिफ्ट गरेर, तर सिफ्ट चाहिँ त्यही 1 बजीदेखि तपाईँ सरी तपाईँको 10 बजीदेखि 3 बजीसम्म हुन्छ, त्यही टाइममा हुन्छ। र छुट्टी पछिको कार्यक्रमहरू त्यसमा जानेछ, बच्चाहरूलाई अबको पछिको बाटोहरू सजिलो हुनेछ भन्ने उद्देश्यले नै यो कार्यक्रम र यसरी गर्दैछौँ। एकचोटि कार्यालयमा आएर भिजिट गरिदिनु सक्नुहुनेछ। मेन त त्यसकै हो, लास्ट इयर हामीले पनि गरेको थियौँ, लास्ट इयर पनि गरेको थियौँ हामीले। तपाईँलाई म सिजन 1 को पनि दिन सक्छु। लगभग हामीसँग सिजन 1 मा पार्टिसिपेट हुने सबै ट्रेनिङ लिने बच्चाहरू अहिले पनि कहीँ न कहीँ कतै न कतै गएर इङ्गेज भइराख्नु भएको छ। उहाँहरूलाई हामीले एउटा बाटो देखाइदिएपछि डान्समा आइराख्नु भएको छ, डान्समा हामीसँग जोडिराख्नु भएको छ है। अनि सिजन 1 को सफलतालाई नै हामीले त्यसलाई अब सिजन 1 मा केही कमी कमजोरी भयो होला र त्यसलाई नै सुधारेर यो पालि त्योभन्दा अझै उत्कृष्ट गर्ने भन्ने उद्देश्यले यो क्याम्प आयोजना भएको छ। अझै पनि म हजुरलाई यो जानकारी गराउन चाहन्छु। हाम्रो ठेगाना चाहिँ रहेछ धरान 13 जिरो पोइन्टमा रहेछ। जिरो पोइन्टमा तपाईँको यता धरान भेलेटार जाने बाटो र यता धरानको ओसो पार्क अथवा ओसो पार्क भन्नेतिर जाने छुट्टिने बाटोमा चाहिँ तपाईँको ठ्याक्कै जहाँ छुट्टिन्छ त्यहीँ हाम्रो लोकेसन रहेको छ होइन। तपाईँ आउँदा लेफ्ट साइडमा पर्नेछ, एकचोटि आएर भिजिट गरिदिनुहोस् कार्यालयमा। अनि मेरो फोन नम्बर रहेको छ यो कार्यालयको, मेरो भन्दा नि कार्यालयको फोन नम्बर रहेको छ 9811033484, 9811033484। धन्यवाद सर, धन्यवाद।